त्यो डिजे बजा थाहा छ कि नै? हो, त्यही हो महायज्ञ ऊ तल छ नि त्यो गेट स्टेज बनाएको छ नि त।
मैले देखेको छु।
हो, त्यही हो।
हामी पछि स्कुल लाग्छ कि भनेर।
स्कुलको छुट्टी भएपछि पनि हुन्छ।
छुट्टी भएपछि हुन्छ, दिनभरि हुन्छ त।
रातभरि हुन्छ।
त्यहाँ आउने है त, नुहाउने धुवाएर नुहाइ धुवाइ गरेर आउने है, पूजासुजा गर्ने त्यहाँ आएर कथाहरू हुन्छ, कथाहरू सुन्ने है।
आउने।
घरकालाई भन्यो तिमीहरूले आफ्नो मम्मी बुवा सबैलाई यहाँ जानु भनेर भने हौ।
बजे मेरो बजे जान्छन्।
मेरो बुवा मम्मी दादा इन्डिया।
इन्डिया तिमी मात्रै एक्लै घर?
नाइ ए यो एको भाइ
म बजै जगत परि सरस्वती परि सरस्वती मनिका बुवा।
सरस्वती बुवा इन्डिया
ए
ठुलो बुवा के
बुवा इन्डिया गएको नि।
गएनन्, उहाँ बिहामा गए। त्यहाँ।
त्यहाँ गानाहरू बज्न सुरु भइसक्यो, भजनहरू बज्न सुरु भइसक्यो त्यहाँ महायज्ञमा। यो सुन्दाखेरि चाहिँ आज राम्रै होला जस्तो छ। ओहो, यहाँ त यहाँ हिजो बनाएको गेट चाहिँ पुरै के हो, यहाँ त च्याचो पारिसकेको छ त यार। के हो यार, ओहो, यत्रो मेहनत लगाएर बनाएको थियौँ यार यो गेट। आहा, हिजोको हावाहरूले गर्दाखेरि सबै च्यातेर फालिदिएको रहेछ यार। म नुहाइधुवाइ गरेर एकदम चिटिक्क परेर आइसकेको छु। बाल अलिकति मिला छैनन् मेरा, यस्ता थेच्च यस्ता आउनु लाग्यो कि यार, यस्तो हुनु पऱ्यो ठ्याक्क ठाडो, अलि यस्तो यस्तो मिल्या भइदियो भए हेर्नुमा पनि अलि टक्क देखिन्थ्यो। यस्ता आउँछन् छि भन्न होलान्, छि कस्तो त छ भन्न होलान् यार। अलि यस्तो चट्ट पारेर भइदिए पो हुन्थ्यो। महायज्ञको लागि तल भजन बजाइरहेको छन्, त्यो भजन सुन्दाखेरि मनमा यति आनन्द आइरहेछ कि लास्टै खुसी। यो हो मण्डप, यो मण्डप पनि तयारी भइसक्यो। यहाँ चाहिँ कसैलाई बिहे व्रतबन्ध दान गर्न छ भने यहाँ गर्न मिल्नेछ, सकिन्छ। यहाँ यस्तो राम्रो सजाइसकेका छन्। हाम्रा जया दाई इट्टा बोकिराखेका छन् मण्डपका लागि। हाम्रा रवि दाई, यहाँ अर्का विष्ट दाई बेहुली सजाए यस्तरी सजाउँदैछन् मण्डप। ए एकदम राम्रो। यहाँ गएर तपाईहरुले यहाँ कथा वाचन सुन्न सक्नुहुनेछ। अहिले लगभग सबै साउन्ड सिस्टमहरू पनि लगाइसक्नुभयो र यहाँ कार्पेटहरू बिछ्याउन बाँकी छ। कार्पेट बिछ्याइसकेपछि अब केही समयपछि महिला दिदीबहिनीहरू पनि आउनेछन् र यहाँबाट कलस यात्रा सुरु हुनेछ र पुरै गाउँ परिक्रमा हुनेछ। यो डिजे ढिक्च्याउ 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 बज्नेवाला डिजे। आहाहा, यस्तो सोफामा को बस्ने होला न, कौला सोफामा, कौला सोफामा को बस्ने होला। त्यहाँ चाहिँ गुरुजी बस्नुहुन्छ होला त्योमा, त्यहाँबाट कथा वाचन गर्नुहुनेछ। यहाँको कथावाचक गुरु चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँ यो यसको काम के हो? यो यसको
यसमा कलशहरू राख्ने हो।
योमा कलशहरू, योमा लगभग वरिपरि कति जति कलश राख्ने?
हजुर, वरिपरि दुई लेयर हुन्छ, एक लेयर भुइँमा बस्छ, एक लेयर यसमा माथिमा बस्छ।
टोटल कति कलशहरू राख्ने यसमा?
कमसेकम 50-60 भन्दा बढी नअट्छ, कम
50-60 भन्दा धेरै होइन? ए यो भित्र चाहिँ आगोहरू बाल्ने होमकुण्ड, स्वाहा स्वाहा गर्ने होमकुण्ड चाहिँ यही हो है।
होमकुण्ड, होमकुण्ड स्वाहा स्वाहा गर्ने। हजुर।
कसैले बिहे व्रतबन्ध दान गर्नु छ भने हाम्रा गुरुलाई सम्झिनु होला, लक्ष्मण देवकोटा। यी चाहिँ हाम्रै गाउँका हुन्। लास्टै धमिलो छ होइन पानी? ओहो, अलिकति सफा भइदिए नुहाउनु हुन्थ्यो कि यार यो पानीमा त धेरै धमिलो भयो क्या यो।
अबका 5 वर्षपछि।
अब 5 वर्षपछि के हेर्ने त?
अब तम्रो विचारमा के छ, 5 वर्षपछि यहाँ के गर्ने विचार छ त यो?
यो गुरुकुल सदन खोल्ने, विद्यार्थी राख्ने यहाँ।
अलि ठुलो सर।
विद्यार्थी यहाँ 100,000 जति राख्ने।
1000 जति विद्यार्थी?
जति नपढेका पढेका पनि।
आफै ल्याएर आउने कि?
आफै माग्न जाने घर।
पख बिचरा यार धारका मासलाई यार। पुलसम्म पुगेर फर्किने भन्नुभएको थियो। अब पुलसम्म मात्रै किन पुगेर फर्किने हो र गाउँै घुमौँ भने सबैले। अनि ठिकै छ त भनेर सबै हामी अहिले चाहिँ यो पुरै रिङ रोड घुमेर वडा कार्यालयबाट सिधा तल झर्नेछौँ। महायज्ञ जहाँ लागिरहेको छ त्यहीँ झर्नेछौँ हामी अब सिधा। आजको बाजा सहित कलस यात्रा